Hello everyone, welcome back to our channel. हैन, आजको भिडियोमा चाहिँ तपाईहरुलाई मैले के देखाएको छु भनेर भन्दाखेरि आजको भिडियोमा चाहिँ मेरो भत्तिस केटा सालेम चाहिँ स्कुल गयो नि त, मतलब आजदेखि फेब्रुअरी 11 तारिकदेखि चाहिँ उसको स्कुल सुरु भयो। त्यही कारणले गर्दा त्यो नानीलाई चाहिँ हामीले गाडीमा हालेर आमासँग पठाएको छौँ। विशेष गरी हैन म चाहिँ अब एकदमै क्षमा प्रार्थी छु, किनकि मैले चाहिँ नानीलाई पुर्याउनु पर्ने थियो कफेरमा, तर अब मेरो चाहिँ आजको डेटमा नै बिहा परेको कारणले गर्दा बिहामा विशेष गरी अब आमा बाबालाई सबैलाई लिएर जानु परेको कारणले गर्दा म चाहिँ जान सकिनँ, नभए मै जानुपर्ने थियो। अनि उसको आमा बाउलाई पनि मबाट धेरै धेरै क्षमा सरी भन्न चाहन्छु। र विशेष दिन अब यत्रो दिन होइन हामीसँग खेल्यो, बढ्यो, खायो, पियो, यताउता गर्यो। आज चाहिँ मलाई एकदमै बेसी मन दुखिरहेछ होइन, किनकि अब हिजोसम्म पनि तपाईँहरूले देख्नुभएको थियो मेरो भिडियोमा होइन, मैले नानीलाई चाहिँ लगेर माथितिर सिरियलतिर उता उता लगेर खेलाएँ, यताउता गरेँ होइन। अब किनकि उसको आमा साथमा छैन नि त, बाहिर गएको कारणले गर्दाखेरि, त्यही कारणले गर्दाखेरि चाहिँ होइन अब मजा आइरहेको थियो। अहिले चाहिँ बिचरा अब गयो। अनि यो भिडियोमा चाहिँ उसलाई हामीले पठाएको छु होइन गाडीमा चढाएर, त्यो चाहिँ तपाईँहरूले हेरिदिनु होला। अनि सबैजनाको होइन, यो म चाहिँ के भन्न चाहन्छु, सबैजनाको
नाम चाहिँ भोलि यो बिक्री तालाहरू त बिग्रिन्छ हो। 45 र 23 को उयो रहेछ यो।
पानीकासै पानी, यो पानीकासहरू त अब के गर्छ जा
45 र 23 को उयो रहेछ।
अझै त्यहाँ सामान हाल्नुपर्छ, यस्तो गरे छ्याप छ्याप हाल्यो।
नम्बर भोलि चाहिँ किन्यो भने नि त्यही नम्बरको किन्नुपर्छ नि त हो। अन्त यो ताला यो चाबीहरू सबै लाग्छ।
उलाइदेऊ उलाइदेऊ।
लु अब छुट्टिने बेला भयो। अलि पैसा देऊ यसलाई,
पैसा के गर्नु
पैसा देऊ यसलाई।
ल हौ, त्यसरी हाल्नु हुँदैन। यहाँ हाल्नु, ए यहाँ ए चाबी र पर्स यहाँ छ ल। यो चाहिँ ननिकाल्नु हेर, खाताहरू के के हुन्छ नचलाउने चिज त्यसले मात्रै यसो छोपिराख्नु ल, मान्छेले चाल पाउनु ल।
यो तेरो बक्सा तैँले मात्रै खोल्नु पाउँछस् कि सिस्टरहरूले पनि खोलिदिन्छ?
मैले उतै।
ए गुड, त्यसो भए।
ल अब you know that
ओ चाबी चाबी ताला चाबी। सालेम गुरुङ भनेर चाहिँ बक्सामा लेखेको छ है।
भयो?
भयो भयो भयो,
अघि सामान कहाँ रहेछ?
गाडी आयो
गाडी ओह्रालो झरेको छ अरे।
गाडी आउँछ, गाडी गाडी बोलाउ नि त लु।
आयो?
त्यसो भए
आयो कि this is yours. के
फोटो ल।
यो उयो परेको यो बक्सा बक्सा हल्कै छ हौ।
अब जा राम्रोसँगले, बिहामा जानु नपर्ने भए त म तँलाई पुऱ्याउनु जान्थेँ नि अब।
त्यसमा अब मङ्पुबाट ड्रेस थप्नुपर्छ।
हो त्यही त, त्यही त। अब सालेम चाहिँ रेडी भइसक्यो। आज त नरुनु नि त्यहाँ फेरि, होइन हौ?
आज त रुँदैन, सधैँ अब छोड्ने बानी भएको
अस्ति चाहिँ अब रुन्थ्यो नि त। लु बोको गाडी आयो, बोल बोलो गाडीलाई बोलाउ त।
अस्तिको सानो फोन गरेको ट्याक्कै उठाएन, उठाएन।
हो के? त्यही त। सालेम जाँदैछ स्कुल, हामी चाहिँ अब बिदाबारीमा छु साथी हो होइन। आज चाहिँ हिजोसम्म हामीले खेलाइरहेको नानीलाई आज चाहिँ एकदमै गाह्रो भयो हामीलाई। उसलाई चाहिँ अब यहाँ घरबाट बिदा गर्नुको लागि यस्तै हुन्छ नानीहरू होइन। त्यही त। 8:10 भयो, 8:10 अब गाडी आउँदैछ होइन। म अब पुरा भारी रहेछ। ल आइज, छिटो आइज।
हेर्छ उयो लगेर धोए।
धुन्छ हौ धुन्छ, भइहाल्छ हौ। जानेहरू तिमीहरू पनि गर न, के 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 गरिबस्छ यार।
खोइ त्यो भाइ ओह्रालो गएको फोन त उठाएन,
म यहाँ डाँडाबाट कराउँछु नि त। आऊ त लु,
मेरो फोन आउँदैछ मेरो वहीँ।
अब त्यहाँ राखिदिनु सालेमको
यसमा छ जम्मै।
यो बेडिङ बिस्तारै यहाँनिर भयो।
गाडी फेरि
खोइ त फोन गर त लु फटाफट। उयो पानीहरू बोकिस् बाटोमा खाने?
बोक्यो हौ,
बोक्यो होइन, त्यसो भए ठिक छ।
वाटर बोतल
वाटर बोतल बोक्यो, भल
बोक्यो।
आयो आयो गाडी
हजुर, वाटर बोतल बोक्यो।
म हाल्दैछु।
बोक्यो
नयाँ हौ।
बिचरा
खै त अर्को वाटर बोतल।
बोक्यो बोक्यो।
छ तेरो त्यो उयो कुन चाहिँ कलरको भन् त?
कुन चाहिँ कलरको?
बोकिदिएको छु।
अब जा ल, कहिले आउँछस् अब?
मार्च भाइ गोलाइमा रेडी भएर बसिरहेको।
मार्चमा? आमा चाहिँ गाडी बोलाउँदैछ। चरा के हो के हो के हो त्यो?
ए ल ल ल हुन्छ।
हँ
बुलबुल हेर।
के को कालिस हुन्छ?
ऊ गम्बुट लगाइरहेको छ। ऊ त्यो पानी अलिकति सारिदियो भने त हुन्थ्यो त, किन
एकछिन न, पहिला गाडी आइहालोस् न। छ्या छ्या छ्या, के साह्रो गन्दन गराएको।
भनेको नि त हौ। ए ए
तेरो उयोहरू लगिस् आई कार्डहरू? आई कार्डहरू स्कुलको I card छैन तेरो?
कस्तो आइकार्ड है? नयाँ पनि दिन्छ त, नयाँ दिँदैन है।
ए नयाँ हो।
सेन्ट स्टेफन एकाडेमी अरे कफेर 2004मा स्टार्ट भएको रहेछ। ल हेर्नु है, हाम्रो सालेम चाहिँ होइन के अरे लाब्दाबाट मङ्पुबाट चाहिँ कालिम्पोङ कफेर सेन्ट स्टेफन एकाडेमी पढ्नु जाँदैछ। योपालिदेखि कति क्लास भाइतिर हो?
भाइ इज गऱ्यो बिहान उठेर गरे जस्तो देखिनँ त।
पढ्दैन हौ, पछाडि ढाडमै लेखिरहेको रहेछ सेन्ट स्टेफन एकाडेमी। त योपालिदेखि 4 क्लासमा होइन? अन्त राम्रो पढ्नु ल। ल म बिहामा जानु नपर्ने भए त म तँलाई पुऱ्याउँथेँ पुऱ्याउँथेँ। अब के गर्नु, यस्तै छ। हामी चाहिँ गाडी पर्खिरहेछ, अब गाडी आउँछ होला।
अमृतकोमा
कुकुरलाई धरी बिदा दिनु आँटे, ए देखाउनु लिएर चाहिँ मेरो भान्जीले चाहिँ होइन काली।
अब कुनै सुताउँछ होला सामान बन्द छैन भने।
खै त हौ गाडी त ट्याक्कै आएन त हौ।
पानी भएको छ त्यहाँ बस्ने
त्यही त, साथीभाइहरूसँग मजाले खेल्नु।
यत्रो वर्षभरि छोड्दै आएको है।
तैँले त इङ्ग्लिस बोल्नु पनि बिर्सिस् होला।
यसपालि त हो, अब अर्को पालि त यतै हाल्छ अरे।
कहाँ हो त्यत्रो राम्रो स्कुल छोड्नु हुँदैन नि। त्यत्रो स्कुल पढेर त यो कस्तो बुझकी भएर आएको छ त्यहाँनिर। गाडी चाहिँ आइपुगिसक्यो। लु त गाडी आयो है हाम्रो भाइको। भाइ हाल हाल त्यो उता यो बाल्टी निकाल्थ्यो, उता उता हाल कि त्यहाँदेखि मजाले सामानहरू माथि हालौँ हो, त्यहाँबाट चाहिँ उयो गर्नुपर्छ। ओ जा कुकुर हेर नि फेरि। लु पहिला हाम्रो सामान हालौँ होला माथि, एकैचोटि हुन्छ नि, अहिले झारिबस्नु पर्दैन नि त कि कसो।
लु हाल। उनी हाल्छ उनी हाल्छ।
माथि हाल्नुपर्छ भाइ सामान। ल
यसको त सिँढी पनि छैन रहेछ है।
छ छ छ उतापट्टि सिँढी बिना राम्रो हुन्छ नि।
म चाहिँ पानी चाहिँ छेउमै राख्छु।
कता बस्ने हो?
म सेकेन्डमा बस्छु, अगाडि अलि अरू बस्छ।
ल ल ल ल ठिक छ। अब चाहिँ हाम्रो गाडी आइसकिसक्यो।
होइन बस्छु।
हो सेकेन्डमै बस्दा सजिलो हुन्छ।
होइन सेकेन्डमा भन्दा अगाडि राम्रो हुन्छ। तिमी ठुलो दुखो छ दुईजना मात्रै।
सायद हजुरहरूको पनि नानीहरू चाहिँ स्कुलको टाइम भयो होला होइन, स्कुलहरू पुऱ्याउनु हुँदै होला तपाईँहरूले पनि होइन। र ती नानीहरूलाई चाहिँ एकदम मेरो मबाट चाहिँ अब राम्रोसँगले पढोस्, ज्ञान बुद्धि हातमा कतमा शरीरमा सबै कुरामा चाहिँ एकदम फिट एन्ड फाइन भएर फर्किन सकोस् भनिकन म भन्न चाहन्छु। कसैको नानीहरू पनि होइन, मेरो त नानी फेल भयो भनेको चाहिँ होइन सुन्न नपरोस्, सुन्नु नपरोस् भन्दा पनि त्यस्तो अब दुःखद कुरा चाहिँ नहोस् भनेर भन्न चाहन्छु। ल यो भिडियोमा म दिलमायालाई दिदीलाई सम्झना गरेँ, किनकि म चाहिँ कफेर जानु मन परिरहेको थियो होइन दिलमाया दिदीलाई भेट्नुको लागि, तर दिलमाया दिदीलाई अब भेट्न सकिनँ होइन, कुनै दिन म जाने नै छु। र यही छ आजको भिडियो देखिरहनु भएको छ।
सामान त्यो त चाबी मेरो
ल सामान लु त सामान दिउँ त। अब यहाँ चाहिँ यति मात्रै छ कि नता त, अब अरू चाहिँ तिम्रो धेरै सामान हुन्छ है तलबाट। यो केरियरमा अट्दैन होला है भाइ, खाजाको पोका हो
खाजाको हो यो। अर्को चाबी हराएछ नि, त्यो भित्रको चाबी चाहिँ कसरी
होइन भाइ? तैँले ठिकै बुद्धि लगाइस्। हेर भाइ, बोय भाइ, तैँले नि पछि गएर ब्यागमा साइडमा के के को ब्यागमा हाल्नु ल।
उहाँ गएर खोलेर
ल
त्यो भित्रको चाबी
सामान दिएन।
त्यसो गर्नु, सामान होइन त्यो उयो दिनुपर्छ, अरू त मुनि राख्छ।
यहाँ छ नि चाबी, यहाँबाट दुलो पार्नु
लु न छिटो छिटो,
गाडीमा
होइन होइन होइन,
ऐना कोरिन्छ ऐना कोरिन्छ।
होइन उठाउनु न त एकछिन ल, म होइन म उठाउँछु नि त यसरी
ल ल जा
भयो होइन।
उयो बाल्टी र उयो
भाइ, अहिले सामान चाहिँ सबैजनाको यति यति नै हुन्छ है, फेरि उयो हुन्छ के अरे अरूको बेसी हुन्छ
अरूको बेसी होला, मेरो यति हो, अरूको बेसी।
बहुत।
हुनु त त्यस्तो छैन, लुगा फाटा त हो।
त्यो चाहिँ खाजाको तलै राख्ने भन्छु। उयो बाल्टी देऊ
बाल्टी त कसरी अडिन्छ त्यहाँनिर?
अहिले सबै
अँ दोरी भाइ, दोरी भए पनि छिराउन ल। अहिले त नबान्दा पनि हुन्छ भाइ कि, हल्का दोरीले मात्रै बाना। तिम्रो यो दोरीले पुग्दैन है भाइ, 100% पुग्दैन नि।
त्यो झोला उचालेर
दोरी छ अझै? ला भाइ दोरीले त पुग्दैन त,
मैले अस्ति नि 7टा दोरी लगेको थिएँ घरबाट,
यो दोरीले पुग्दैन नि भाइ, पुरा 4-5 जनाको सामान त बहुत ड्यामै हुन्छ,
7टा दोरी चाहिँ लगेँ।
10 जना मान्छे।
ए बोकिदेऊ भाइ दोरी
कहाँ चाहिँ माग्छौ, कसलाई माग्छौ?
माग्छ होला नि त।
ल माग्ने जग्गा छ भने चाहिँ ठिक छ, बन्दोबस्त गर भाइ, नभए चाहिँ यो दोरीले चाहिँ पुग्दैन हो।
अस्ति मैले नि 7टा बोकेको।
कालिम्पोङ जाने गाडी।
त्यहीँ बनाइदिएको छु है। कता कता हाल्छ?
ल अब भयो भयो। लु आमा बस त, बस यता आएर बसिहाल त।
एकछिन न, दैलो
यहाँबाट खोल न, यहाँ खोलिन्छ त, ढिलो भइसक्यो अरूभन्दा पनि। कहिले हो लाप्दा कमान जाँदा, बजार जाँदा 10 ठाउँ घुम्नु पर्छ।
लग्छ अरे गाडी भाइले त भन्नु।
यो खाले दोरी त भाइ फेरि फुस्किनु बेर लाउँदैन है।
ल जा ल।
हो यस्तो हुन्छ क्या, टाइटै हुँदैन।
अब उठाइदिएँ म हो। तेरो ड्रोन चाहिँ म एकदम चार्ज गरिराखेको छु ल।
बस भाइ, हुन्छ हुन्छ भाइ, भयो भयो।
किन बस जुत्ता ठिकै छ।
ल अब चाहिँ हाम्रो केटा जानु आँट्यो, अब चाहिँ पक्का कन्फर्म भयो, गाडी आयो।
Bye bye bye.
भाइ उयो खाजाको झोला कि
चल्यो ल, गड ब्लेस you, राम्रो पढ्नु ल।
अघि खिचेन।
ल यहीँबाट बनेर जाऊ ल, ल तिमीहरू अब जाडो हुन्छ होला है तँलाई भाइ।
सेकेन्ड खोल खोल
अँ ल बस लु, एकदम राम्रोसँगले ड्युटी गर्नु ल, स्कुलको राम्रो ड्युटी गरेर आउनु नि त्यहाँनिर, पढेर मात्रै होइन पढेर पनि आउनु, बुझिस्?
लाउँदैन पानी पूजाकामा
धेरै धेरै कुरा सिकेर आउनु ल। लु अब चाहिँ हाम्रो भाइ जानु आँट्यो।
उयसमा म गयो है
साथी हो, कस्तो लाग्यो आजको भिडियो होइन? स्कुल अब यस्तै हुन्छ। कालिम्पोङको दिलमाया जिउलाई पनि सम्झना गर्छु, आज हामी आउन पाएन, हाम्रो नानीलाई चाहिँ याद गरिदिनु होला है। लु जाऊ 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 भाइ जाऊ। सालेमको झोलाहरू जा ल सालेम, राम्रोसँगले पढेर आउनु नि त्यहाँ फेरि ल, ल्याउनु अर्को पालि चाहिँ म आफै आउँछु ल। Bye bye. मै नि माया लाग्दो भयो आजदेखि घर सुनसान भयो।
आफ्नो पर्दैन।
त्यही त है।
रुनु आँट्यो है, त्यही त यहीँ रुँदैन भन्छ।
रुनु आँट्यो।
सो गाइस होइन, नानी त गइसक्यो, धेरै दुःख लाग्दो भयो अब होइन। उसको बाउआमा चाहिँ छैन नि त, मतलब साथमा छैन, बाहिर छ, त्यही कारणले गर्दा अब मलाई पनि पुरा दुःख लाग्यो आज चाहिँ होइन, एकदमै। अब नानी यत्रो महिना आयो होइन, मलाई पुरा मन दुख्यो साथी होइन, आएर बस्यो, कस्तो दुःख लाग्यो यार। अब गयो साथ नानी, अब दुई दुई महिना हामीसँग खेल्यो बस्यो होइन, हिजोसम्म मसँगै खेलिरहेको साथी हो होइन। यहाँ दुःख लाग्यो नि, अचम्मै दुःख लाग्यो। अब ठिकै छ, पढाउनु पर्छ, हुर्काउनु पर्छ नानीहरूलाई, त्यही कारणले गर्दाखेरि होइन अब पठायो हामीले। आज म चाहिँ जान सकिनँ किनकि मेरो चाहिँ अब बिहा परेको कारणले गर्दा बिहामा पनि एटेन्ड हुनै पर्ने है, बाबालाई पनि लिएर जानुपर्छ, त्यही कारणले गर्दा आज 11 तारिकै परेको कारणले गर्दा खासमा चाहिँ मै जाने थिएँ नानीलाई पुऱ्याउनु होइन। अब तर अब साथीहरू जान सकिनँ। उसको आमा बाबाप्रति पनि म सरी भन्न चाहन्छु आजको दिनमा चाहिँ, किनकि म जान सकिनँ।